साल 2078 भदौ 24। चिनिया प्राविधिक टोलीले दैलेखमा ग्यास र पेट्रोलको खानी रहेको पुष्टि गर्यो। पेट्रोलियम पदार्थको अन्वेषणका लागि गरिएको सेस्मिक सर्वेको प्रतिवेदनले दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि गरेको थियो। नेपाल र चीनबीच भएको सम्झौता अनुसार चिनिया प्राविधिक टोलीले खानी तथा भूगर्भ विभागलाई पठाएको प्रतिवेदनमा दैलेखमा ग्यास र पेट्रोल भएको उल्लेख गरिएको थियो। सो समयमा नै नेपालले पनि सो ग्यास र पेट्रोलबाट लाखौं व्यापार गर्न सक्छ भन्ने धारणाहरू बनिसकेका थिए। तर हामीले सोचेको जसरी त्यहाँको ग्यास र पेट्रोल निकाल्न भने सकिएन। ग्यास र पेट्रोल निकाल्न नसकिनु पनि स्वाभाविक नै थियो। न त नेपालसँग त्यस्तो प्रविधि नै थियो, न त जनशक्ति नै। तर पछिल्लो समय दैलेखमा रहेको ग्यास र पेट्रोलको परिमाण कति छ भनेर खोज्ने कार्य व्यापक भइरहेको छ। दैलेखमा सुरु हुन लागेको पेट्रोलियम पदार्थ अन्वेषणको अन्तिम ड्रिलिङका लागि रिगाउस निर्माणको काम सुरु गरिएको छ। जलजले आइपुगेका 120 ट्रकमा आएका सामानहरूको व्यवस्थापनसँगै रिगाउस निर्माण थालिएको हो। रुपैडिया नाकाबाट आउनुपर्ने 150 ट्रकहरूमध्ये 120 ट्रक जलजले आइपुगेका छन्। दैलेखको भूभागमा रहेको पेट्रोलियम पदार्थको परिणाम पत्ता लगाउन अन्तिम अन्वेषणको कामका लागि जलजलेमा 4 किलोमिटर ड्रिलिङ गर्न रिगाउस निर्माणको काम सुरु गरिएको हो। निकै ठुला र धेरै तौल भएका सामानहरूको व्यवस्थापनका लागि 3वटा क्रेनको प्रयोग गरिएको छ। ड्रिलिङको मुख्य केन्द्र मानिएको जलजलेमा करिब 30 मिटर उचाइमा बन्ने रिग हाउसको तल्लो भाग निर्माण सुरु गरिएको छ। वैशाख अन्तिमसम्म सबै सामान जलजले आइपुग्ने र जडान कार्य सम्पन्न भइसकेसँगै अन्वेषणको काम सुरु हुने चिनिया प्राविधिकहरूले बताएका छन्। अहिले चिनिया र नेपाली प्राविधिकहरू मिलेर काम गरिरहेका छन्। 4 महिनाभित्र दैलेखमा के कति परिमाणमा पेट्रोलियम पदार्थ छ भन्ने पत्ता लाग्नेछ। सो क्षेत्रमा व्यवस्थापनका लागि सशस्त्र प्रहरी, नेपाल प्रहरी परिचालन गरिएको छ। नेपालमा पहिलोपटक पेट्रोलियम अन्वेषण परियोजना सुरु हुन लागेकोमा सबै नेपालीमा खुसी छाएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नेपाल र चीन सरकारबीच 2075 सालमा भएको G2G सम्झौता अन्तर्गत चीनको करिब 2 अर्ब 50 करोड लागतमा दैलेखको भूभागमा पेट्रोलियम अन्वेषणमा काम भइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत चासो देखाएपछि आयोजना स्थलको अध्ययन र अनुसन्धानसँगै कामले पनि थप तीव्रता पाएको छ। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा सरकारले 45 रोपनी जग्गा अधिकरण गरेर अन्तिम अन्वेषणको काम सुरु गरेको छ। प्रभावित क्षेत्र जलजलेमा 17 र अन्य पालिकाका 17 जना गरेर 34 जना स्थानीयले रोजगारी पाएका छन्। अहिले अन्वेषक स्थल जलजले हेर्न आन्तरिक पर्यटकको आकर्षण बढ्दै गएको छ।